सुन आयातको चाखलाग्दो तथ्यांक। कसरी आउँछ नेपालमा सुन? कसले ल्याउँछ र दैनिक कति ल्याउन पाइन्छ? आयात र खपतको छैन तालमेल। नमस्ते, म रसिला अधिकारी। तपाईँ हामी सबैलाई थाहा छ नेपालमा गोल्ड माइन छैन, त्यसैले डिमान्ड पुरा गर्न हामीले सुन बाहिरबाट इम्पोर्ट गर्नै पर्छ र हरेक वर्ष कति सुन आउँछ भनेर हेर्दा डेटा एकदमै इन्ट्रेस्टिङ देखिन्छ। स्क्रिनमा देखिएको चार्ट हेर्नुहोस्, यो नेपालले लास्ट 5 इयर्समा गरेको र गोल्डको इम्पोर्ट हो। आर्थिक वर्ष 76-77मा करिब 2400 किलो सुन आएको थियो। त्यसपछि 77-78मा इन्क्रिज भएर झन्डै 4000 किलो पुग्छ अनि 78-79मा त एक्कासी 5000 किलोभन्दा माथि जान्छ। यो कस्टम डेटा अनुसार लास्ट 5 इयर्सको हाइएस्ट इम्पोर्ट हो। तर त्यसपछि फेरि 79-80मा घटेर करिब 2900 किलोमा आउँछ र 80-81मा अझै घटेर करिब 2600 किलोमा मात्र देखिन्छ। अब यहीसँग अर्को कुरा जोडेर हेरौँ। नेपालमा र गोल्ड धेरै आउँछ तर ज्वेलरी रेडी भएर भने अलमोस्ट आउँदैन जस्तै हो। सबैभन्दा बढी भएको वर्षमा पनि ज्वेलरी इम्पोर्ट करिब 100 किलो जति मात्र छ। अरू वर्षहरूमा त 30 देखि 60 किलो वरिपरि मात्र देखिन्छ। कम्पेयर गर्ने हो भने हजारौँ किलो र गोल्ड भर्सेस केही 10 किलो ज्वेलरी। नेपालले ज्वेलरी बाहिरबाट ल्याउने भन्दा र गोल्ड ल्याएर यहीँ बनाउँछ। अब यो सुन कसले इम्पोर्ट गर्छ, कति ल्याउन पाउँछ र किन लिमिट राखिएको छ त? नेपाल राष्ट्र ब्याङ्कले सुन इम्पोर्टमा डेली कोटा राखेको हुन्छ। अहिलेको व्यवस्था अनुसार दिनमा 25 किलो सुन ल्याउन पाइन्छ। हिसाब गर्ने हो भने महिनामा झन्डै 750 किलो र वर्षमा 9000 किलोभन्दा बढी सुन लिगल्ली इम्पोर्ट गर्न मिल्छ। तर एक्चुअल इम्पोर्ट त्यो लेभल नजिकै पनि पुगेको देखिँदैन। चालु आर्थिक वर्षको करिब 8 महिनाको डेटा हेर्दा जम्मा करिब 2200 किलो जति मात्र सुन इम्पोर्ट भएको छ। मतलब वार्षिक कोटाको सानो हिस्सा मात्र प्रयोग भएको छ।
सुन्नु न, अनि होइन, हामीलाई त 25 किलोले पनि पुग्दैन हिसाबले, होइन? 25 किलोमा अब 25 चाहिँ व्यवसायमा कति हुन्छ ल हिसाब गर्नु न, होइन? तर कस्तो भने यो 25 किलो पनि अब सबै हरेक पुरै होल इयरमै एउटै डिमान्ड हुन्छ भन्ने होइन नि त त्यो त, होइन?
हजुर।
अब उसको बिहाको सिजनमा अलिक बढी चाहिन्छ, दसैँ तिहारमा बढी चाहिन्छ। तर यहाँ चाहिँ एकदमै उसमा चाहिँ ओभरअलमा 25 किलो भनेपछि अलिकति त्यसलाई चाहिँ स्टडी गरेर यस्तो होल इयरमा यति भनेर चाहिँ दिनुपर्छ कि उनीहरूले नि, बुझ्नुभयो?
हजुर।
अनि कोही बेला बढी कोही बेला कम। अब अहिले त सुन पनि एकदमै रेट बढेकोले मान्छेले किन्नु पनि सकेको छैन, त्यसैले बिजनेस पनि डाउन छ। अनि बिजनेस भए तापनि फेरि कस्टमरहरूले आफ्नै पुरानो सुन लिएर रिसाइकल गरेर बनिरहेछ कि, अनि त्यो हुँदाखेरि त्यो अहिले सुन नबिकिरहेको, सुन मतलब नचलेको, ब्याङ्कबाट नउठेको हुनसक्छ कि, त्यस्तो हुन्छ। अब अहिले डिमान्ड पनि अब फेरि अहिले त झन् बिहाको लगन पनि भएन, सुनको रेट पनि एकदमै हाई भयो, त्यसले त्यस्ता कुराले पनि एफेक्ट गर्छ।
जस्तो राष्ट्र ब्याङ्कले दिएको 25 किलो भनेको चाहिँ जस्तो एनुअली हेर्ने हो भने 9000 किलो एक वर्षमा जस्तो हुने भयो होइन? त्यो चाहिँ टोटल ब्याङ्क अनि गोल्ड एन्ड सिल्भर एसोसिएसन यो सबैको थ्रुबाट टोटल 9000 किलो पाउने भयो है।
हजुर हजुर,
पर इन्स्टिट्युसन हो र होइन नि, टोटलमै 25 हो नि होइन?
टोटल नै 25, टोटल होल सबै सङ्घहरूले बाँड्ने नै 25 हो।
9000 किलो पुग्दैन भनेपछि कहिलेकाहीँ 9000ले नपुग्ने पनि हुनसक्छ।
हिसाब गर्ले पुग्दै पुग्दैन नि, हिसाब 25ले पनि पुग्दैन गऱ्यो भने।
अनि सुन्नु न म्याम, लास्ट एउटा क्वेसन सोधिहालेँ मैले। त्यो कस्टमकोबाट लास्ट 5 इयरको डेटा निकालेर हेर्दाखेरि कस्टमको डेटा अनुसार चाहिँ उहाँले राखेको अनुसार चाहिँ जम्मा 5000 किलो म्याक्सिमम् आएको छ कि एक वर्षमा। अरू वर्ष त्यही 2000 3000 किलो मात्र भित्रेको छ होइन? त्यो त लिगल्ली नआएको जस्तो देखियो नि, फेरि पुग्दैन भने त होइन?
लिगली होइन, मैले अघि तपाईँलाई भने त यो सुनको भाउ एकदम बढेपछि यो डिमान्ड पनि कम हुन्छ, अनि प्लस रिसाइकल भयो कि, रिसाइकल पुरानो सुनलाई उहाँहरूले आफै आएर पुरानो सुन ल्याएर बनायो, किनभने मान्छेको तलब त बढेको छैन, बिजनेस बढेको छैन, होइन?
हजुर।
भनेपछि उनीहरूले कसरी उनीहरूको व्यवसाय, उनीहरूको भनौँ न कल्चरहरू, अब जस्तो बिहामा सुन चाहिन्छ सबैले, अब 10 तोला किन्नेले 5 तोला किन्यो, होइन? त्यसरी अब कमसेकम अब कम्तीमा उनीहरूले त्यसलाई टार्नु पऱ्यो नि त आफ्नो कल्चरहरू पनि। अनि त्यसले गर्दाखेरि अब किन्नै सकेन मान्छेको, यहाँ देखिहाल्नु भएछ त। त्यसले गर्दाखेरि आफ्नै सुनहरू, पुरानो सुनहरू ल्याएर रिसाइकल भयो कि। त्यसले गर्दाखेरि पनि त्यो जुन हाम्रो डिमान्ड छ नि बजारको, त्यहाँबाट भयो, फुलफिल भयो।
2082 असोज 24 गते नेपाल राष्ट्र ब्याङ्कले दैनिक आयात सीमा 20 किलोबाट बढाएर 25 किलो बनायो, तर डेटा हेर्दा एक्चुअल इम्पोर्ट त्यो लेभल नजिकै पनि पुगेको छैन। त्यसभन्दा अघि दिल्ली कोटा 20 किलोको थियो, जसअनुसार पनि वर्षमा करिब 7000 किलोभन्दा बढी सुन ल्याउन मिल्थ्यो। तर डेटा हेर्दा 88-79मा झन्डै 5000 किलो पुगेको बाहेक अरू वर्षमा इम्पोर्ट 2देखि 3000 किलोमै सीमित छ। पुरानो कोटा अनुसार पनि एक्चुअल इम्पोर्ट धेरै तल थियो र नयाँ कोटा अनुसार त झन् ठुलो ग्याप देखिन्छ। जहाँ दिनमा 25 किलो ल्याउन पाइन्छ, त्यहाँ एभरेजमा करिब 3 किलो जति मात्र सुन लिगल्ली भित्रिएको देखिन्छ। पोलिसीले बाटो खुला गरे पनि एक्चुअल इम्पोर्ट निकै कम भइरहेको छ। अर्को कुरा, मार्केटमा इलिगल वेबाट पनि सुन आउने सम्भावना रहन्छ, किनकि लिगल्ली ल्याउँदा ट्याक्स पनि तिर्नुपर्ने र प्रोसेस पनि अलि झन्झटिलो लाग्ने हुनसक्छ। तर इलिगल्ली ल्याउने हो भने यो प्रोसेस रिलेटिभली सजिलो र सस्तो पर्न सक्छ। त्यसैले बेला बेला सुन तस्करीको केसहरू पनि बाहिर आइरहेका हुन्छन्, जसले यो ग्याप अझ क्लियरली देखाउँछ। नेपाल र भारतमा पनि सुनको प्राइस एउटै हुँदैन। ट्याक्स र पोलिसी फरक हुँदा प्राइसमा ग्याप आउँछ। अब जहाँ सस्तो छ त्यहाँबाट महँगो भएको ठाउँमा ल्याउने टेन्डेन्सी त नेचुरली हुन्छ। त्यस्तै सुन सधैँ बारको रूपमा मात्र आउँदैन। कहिलेकाहीँ इलेक्ट्रोनिक्सभित्र लुकाएर, कहिले पार्ट्सभित्र मिसाएर, कहिले पेसेन्जर मार्फत टुक्रा टुक्रा गरेर ल्याइन्छ। त्यसैले एकातिर सरकारले कोटा बढाएर सप्लाई बढाउने प्रयास गरेको छ, तर अर्कोतिर मार्केटमा लिगल इम्पोर्ट भने निकै कम भइरहेको छ। नेपालको ल अनुसार विदेशबाट फर्किँदा पुरुषले 25 ग्राम र महिलाले 50 ग्रामसम्म सुन ड्युटी फ्री ल्याउन सक्छन्। त्योभन्दा बढी भएमा डिक्लेयर गर्नुपर्छ र ट्याक्स पनि तिर्नुपर्छ। डिक्लेयर नगरी ल्यायो भने त्यो इलिगल मानिन्छ। अर्को कुरा भनेको गोल्ड बार, बिस्किट वा कोइन जस्तो फर्ममा सुन ल्याउँदा नेपाल राष्ट्र ब्याङ्कको पर्मिसन अनिवार्य हुन्छ, यदि त्यो क्वान्टिटी लिमिटभित्रै भए पनि। नेपालमा सुन इम्पोर्ट गर्दा 10% कस्टम ड्युटी, 13% भ्याट र 2% लग्जरी ट्याक्स लाग्छ। ओभरअल हेर्दा टोटल ट्याक्स 25%भन्दा माथि पुग्न सक्छ। यसले लिगल इम्पोर्ट महँगो बनाउँछ। अब इलिगल्ली सुन लिएर आएको थाहा भएमा के के पनिसमेन्ट हुन सक्छ त? कस्टम्स एक्ट अनुसार सुन तस्करी गम्भीर अपराध हो र पनिसमेन्ट अमाउन्ट अनुसार फरक फरक हुन्छ। यदि 10 लाख रुपियाँसम्मको सुन भेटियो भने त्यो सुन जफत हुन्छ र त्यही भ्यालु बराबरको जरिवाना तिर्नुपर्छ। 10देखि 25 लाखसम्म भयो भने सुन जफत हुन्छ, त्यही बराबरको जरिवाना हुन्छ र म्याक्सिमम 1 महिनासम्म जेल सजाय हुन सक्छ। 25देखि 50 लाखसम्म भयो भने सुन जफत, त्यही बराबरको जरिवाना र 1 महिनादेखि 3 महिनासम्म जेल सजाय हुन्छ। त्यस्तै 50देखि 1 करोडसम्मको सुन भेटियो भने त्यो सुन जफत हुन्छ, त्यही बराबरको जरिवाना हुन्छ र 3 महिनादेखि 1 वर्षसम्म जेल सजाय हुन्छ। 1 करोडदेखि 3 करोडसम्म भयो भने सुन जफत हुन्छ, त्यही बराबरको जरिवाना हुन्छ र 1 वर्षदेखि 3 वर्षसम्म जेल हुन्छ। र यदि 3 करोडभन्दा बढीको सुन तस्करी भयो भने सुन जफत हुन्छ, त्यही बराबरको जरिवाना हुन्छ र 3 वर्षदेखि 5 वर्षसम्म जेल सजाय हुन सक्छ। अब यो इन्भेस्टिगेसन कसले गर्छ त? सानो केसहरू हो भने कस्टम अफिसले नै ह्यान्डल गर्छ, तर ठुलो वा अर्गनाइज्ड केसमा रेभिन्यू इन्भेस्टिगेसन डिपार्टमेन्ट र सिआइबी पनि इन्भल्भ हुन्छ। अब सबै कुरा जोडेर हेर्दा नेपालमा सुन ल्याउने लिगल बाटो छ, क्लियर रुल छ, तर कस्ट हाई र प्रोसेस स्ट्रिक्ट छ। त्यसैले जहाँ ग्याप हुन्छ त्यहीँ इलिगल एक्टिभिटीको रिस्क पनि बढ्छ। धन्यवाद।